अहिलेको सम्पूर्ण शिक्षक सेवा आयोग, लोक सेवा आयोग र अन्य आयोग तथा सामाजिक अध्ययन विषय अध्ययन गर्ने विद्यार्थीहरू र प्रशिक्षक र प्राध्यापकहरूका लागि अति नै आवश्यक पर्ने टपिक्स सोर्हौ योजना। यो योजना आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 85-86 सम्मका लागि नेपाल सरकार राष्ट्रिय योजना आयोगले 2081 साल जेठ 1 गते जारी गरेको देखिन्छ। नेपाल सरकार राष्ट्रिय योजना आयोग सिंहदरबार काठमाडौँले 2081 साल जेठ 1 गते सार्वजनिक गरेको छ। र म अहिले यी हामी डिटेलमा जान्छौँ। 284वटै पेजलाई म यहाँ मजासँग विस्तृत रूपमा व्याख्या र विश्लेषण गर्ने मेरो अठोट छ र म कति सक्छु त्यसमा भर पर्छ है। ओइ बन्द, फेरि त्यहाँ बसेर पनि हुँदैन है। यतिखेर म म्युटमा गएँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ सोर्हौ योजना, प्रधानमन्त्री पुष्पकमल दाहालको पालामा सोर्हौ योजना आएको थियो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको मन्तव्य म यहाँ प्रस्तुत गर्न चाहन्छु। नेपालको देशको आर्थिक, सामाजिक तथा पर्यावरणीय विकासलाई मार्गदर्शन गर्ने गरी सोर्हौ योजना समयमा नै तर्जुमा गरिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासँगै अब राजनीतिक नेतृत्व तह आर्थिक विकास र समृद्धिको मुद्दामा केन्द्रित भएको छ। तीन तहका सरकारको सक्रियतासँगै तल्लो तहसम्ममा नै आर्थिक, सामाजिक तथा पूर्वाधार विकासका क्रियाकलापहरू बढ्दै गएका छन्। निजी क्षेत्रको व्यावसायिक कुशलता र उद्यमशीलता विकास हुँदै गएको छ। विगत 67 वर्षको योजनाबद्ध विकास प्रयासको क्रममा सीमित स्रोत साधन बीच गरिएका प्रयासबाट आर्थिक, सामाजिक र पूर्वाधार विकासको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। यद्यपि देश विकासको विद्यमान आवश्यकता आम नागरिकको अपेक्षा तथा उपलब्ध साधन स्रोत र सम्भावनाको तुलनामा हामीले हासिल गरेका उपलब्धि समग्रमा न्यून रहेको देखिन्छ। हाम्रा परम्परावादी कार्यहरूमा गरिने सामान्य सुधार र कार्यान्वयनको पुरानै परिपाटीको निरन्तरताबाट मात्र विद्यमान राष्ट्रिय विकासका आवश्यकताहरूको लक्ष्य हासिल हुन सक्दैन। यस पृष्ठभूमिमा हामीले हालसम्म अवलम्बन गर्दै आएको विकास अभ्यासलाई नयाँ दिशा र गति प्रदान गरी आवधिक योजनाले बोकेका लक्ष्य हासिल हुने वातावरण सिर्जना गर्नु आवश्यक छ।
देशको भूबनौट, विविधतायुक्त प्रकृति र समाज, आम नागरिकको इच्छा आकांक्षा, अन्तर्राष्ट्रिय क्षेत्रमा सुरु भएको असल सम्बन्ध, राज्यका बहुपक्षीय क्षेत्रको समन्वयिक विकास र स्रोत साधनको समन्वयिक वितरण लगायतलाई केन्द्रबिन्दुमा राखी सुशासन, समृद्धि र न्यायको आधारलाई ठोस सार्थकता दिन आवधिक योजनाको प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण रहन्छ। योजना महत्त्वाकांक्षी बन्ने तर कार्यान्वयन आशातीत नहुने विगतदेखिको चुनौती चिर्न तिनै तहका सरकारको सक्रियता र सार्थकता सहभागिता आवश्यक छ। विगतका योजना तर्जुमा र कार्यान्वयनको अनुभव र सिकाइलाई ध्यानमा राखी उत्पादन वृद्धि, रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहित तर्जुमा गरिएको यस 16 योजनाले संरचनात्मक रूपान्तरण मार्फत मुलुकको सर्वाङ्गीन विकासमा नयाँ अध्यायको थालनी गर्नेछ भन्ने विश्वास लिएको छु। नेपाललाई सन् 2026मा विकासशील राष्ट्रमा स्तरोन्नति गर्दै क्रमशः मध्यम आय भएको मुलुकमा पुर्याउन, सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्न, गरिबी र बेरोजगारी न्यूनीकरणमा अपेक्षित उपलब्धि हासिल गर्न र शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षामा दूर दराजका नागरिकको पहुँच अभिवृद्धि गर्न यस योजना कोसे ढुङ्गा साबित हुने अपेक्षा गरेको छु। अन्त्यमा आम नागरिकको जीवनमा अनुभूति योग्य सकारात्मक परिवर्तन ल्याउने उद्देश्य लिएको यस 16औं योजना तर्जुमा प्रक्रियामा संलग्न राष्ट्रिय योजना आयोग परिवार तथा सम्बद्ध सबैलाई धन्यवाद दिँदै योजनाको सफल कार्यान्वयनमा हातेमालो गर्न सबै सरोकारवालाहरूमा आग्रह गर्दछु। धन्यवाद। पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री, 1 जेठ 2081। यो थियो तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको मन्तव्य। अब राष्ट्रिय योजना आयोगको मन्तव्य, डाक्टर मिनबहादुर श्रेष्ठ, उपाध्यक्ष। राष्ट्रिय योजना आयोगको अध्यक्ष को त? प्रधानमन्त्री हुने व्यवस्था छ, कानुनी व्यवस्था छ र डाक्टर मिनबहादुर श्रेष्ठ उपाध्यक्ष चाहिँ छानिने हुन्छ। अहिले राष्ट्रिय योजनाको अध्यक्ष को हुन्छन् भनेपछि मिनबहादुर श्रेष्ठ उपाध्यक्षको रूपमा रहनुभएको छ राष्ट्रिय योजना आयोग, सिंहदरबार काठमाडौँमा। राष्ट्रिय योजना आयोगले हाम्रो योजनाहरू 2013 सालबाट विभिन्न योजनाहरू भइआएका छन्, ती योजनाहरू चाहिँ लागू गर्ने गरेको छ है राष्ट्रिय योजना आयोग। त राष्ट्रिय योजना आयोगका अध्यक्ष मिनबहादुर, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको मन्तव्य पनि म प्रस्तुत गर्न चाहे। नेपालले योजनाबद्ध विकासको अभ्यास सुरु गरेको करिब 7 दशक भएको छ। यस बीचमा 10वटा पञ्चवर्षीय योजना र 5वटा त्रिवर्षीय योजना तर्जुमा भई कार्यान्वयनमा आएका छन्। दीर्घकालीन सोच 2100 अनुसार समृद्ध नेपाल सुखी नेपालीको आधार तयार गर्ने योजनाको रूपमा रहेको 15औं योजनाको कार्यान्वयन अवधि यसै आर्थिक वर्ष 80-81मा समाप्त हुने भएकाले आर्थिक वर्ष 81-82देखि 85-86सम्म कार्यान्वयन गर्ने गरी यो 16औं योजना तर्जुमा गरिएको छ। यस योजनाले सुशासन, सामाजिक न्याय, समृद्धि हासिल गर्ने सोच राखेको छ भने सोच बमोजिम अघि बढ्न क्षेत्रगत उद्देश्य तथा समष्टिगत रणनीति तय गरिएका छन्। यस योजनाले हाम्रो विकास र समृद्धिको यात्रामा देखा परेका मूलभूत सवाल तथा चुनौतीहरूको पहिचान गर्दै तिनको समाधानका लागि स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ। हालसम्मको योजनाबद्ध विकासको क्रममा योजनाले राखेका लक्ष्यहरूमध्ये सामाजिक क्षेत्रतर्फका लक्ष्यहरू सन्तोषप्रद प्रगति भएको तर आर्थिक विकासतर्फको लक्ष्य र उपलब्धि बीच अन्तर देखा परेको अवस्था छ। यस विभिन्न आवधिक योजनाहरू कार्यान्वयनको क्रममा लामो अन्तरालपछि 14औं योजनाले राखेका सामाजिक क्षेत्रतर्फका कतिपय लक्ष्यका साथै आर्थिक वृद्धिको लक्ष्य पनि हासिल भएको थियो। तर 15औं योजना कार्यान्वयनको सुरुको वर्षदेखि नै कोभिड-19 को महामारी लगायतका विभिन्न बाह्य कारण र आन्तरिक संरचनागत समस्याका कारण योजनाको लक्ष्य र उपलब्धि बीच फराकिलो अन्तर देखा पर्न गएको छ। हालसम्मको योजना तर्जुमा र कार्यान्वयनको अनुभवलाई 16औं योजना तर्जुमा गर्दा सिकाइको रूपमा ग्रहण गरिएको छ। 16औं योजनालाई कार्यान्वयन योग्य, यथार्थपरक र नतिजामूलक बनाउने प्रयास गरिनुको साथै राष्ट्रिय विकासको समग्र दिशा एवं गतिलाई निर्देश गर्ने सांकेतिक योजनाको स्वरूपमा तर्जुमा गरिएको छ। विकासका विकास क्षेत्र तथा आयाममा देखिएका संरचनात्मक अवरोधहरूलाई सम्बोधन गर्दै योजना अवधिमा अवलम्बन गर्नुपर्ने रूपान्तरणकारीका रणनीति तथा प्रमुख कार्यक्रमहरू यस योजनामा समावेश गरिएका छन्। साथै योजना कार्यान्वयनमा सबै तह र तबका पक्षका सरोकारवालाहरूको अन्तर सम्बन्ध र कार्यात्मक क्षमता मजबुत तुल्याउने, विकासका सबै आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण तथा विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने, तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं कार्यान्वयनमा जोड दिने जस्ता समष्टिगत रणनीति तय गरिएको छ। यो 16औं योजना तयार गर्ने क्रममा सम्माननीय प्रधानमन्त्री एवं आयोगका अध्यक्षज्यूबाट प्राप्त मार्गदर्शनप्रति आभार प्रकट गर्दछु। त्यसै गरी आफ्नो अमूल्य सुझाव प्रदान गरी योजना निर्माणमा सहयोग गर्ने तिनै तहका सरकार, राजनैतिक दल, विशिष्ट पदाधिकारी, कर्मचारी, विषयविज्ञ, निजी क्षेत्रका प्रतिनिधिहरू, सङ्घ संस्था, गैर सरकारी संस्था र विकास साझेदार लगायतका सम्बद्ध सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै योजना तर्जुमाको क्रममा अनवरत रूपमा खटिनुहुने राष्ट्रिय योजना आयोगका वर्तमान तथा निवर्तमान सदस्य र कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। डाक्टर मिनबहादुर श्रेष्ठ, राष्ट्रिय योजना आयोग उपाध्यक्ष, 1 जेठ 2081। अब राष्ट्रिय योजना आयोगमा को को पदाधिकारीहरू रहने गर्दछन् त्यसको केही संक्षिप्तमा लिस्टिङ गर्छु। राष्ट्रिय योजना आयोग नेपाल सरकार अन्तर्गत रहेको एउटा आयोग हो। राष्ट्रिय योजना आयोग सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, तर अहिले चाहिँ अहिलेको परिवेशमा राष्ट्रिय योजना आयोगको पदाधिकारी भन्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुन्छ, किनकि यो पदेन पद। तर राष्ट्रिय योजना आयोगको 16औं योजना ताका नेपालका प्रधानमन्त्री अथवा राष्ट्रिय योजना आयोगको अध्यक्ष को थिए भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड भन्नुपर्ने हुन्छ। अब माननीय डाक्टर मिनबहादुर श्रेष्ठ त जाने कुरा भएन, उपाध्यक्ष है। डाक्टर वैकुण्ठ अर्याल मुख्य सचिव नेपाल सरकार सदस्य पदेन, मुख्य सचिव जो हुन्छ त्यो पदेन सदस्य भयो, यो पनि आउने जाने क्रम चलिरहन्छ। तर मुख्य सचिव उमेरको हदका कारण बाहेक मुख्य सचिवको कार्यकाल लामो नै हुन्छ है। माननीय डाक्टर रामकुमार फुयाल सदस्य, माननीय डाक्टर रामचन्द्र पौडेल सदस्य त्यतिखेरको है। अनि त्यसै गरी सदस्यहरूको नामहरू फ्याट्टै माथि गएछ है। म चाहिँ सदस्यहरूको नाम अलि एकचोटि भन्छु ताकि तपाईँहरूलाई। वैकुण्ठ अर्याल, माननीय डाक्टर रामकुमार फुयाल, माननीय डाक्टर रमेशचन्द्र पौडेल, माननीय डाक्टर उमाशङ्कर प्रसाद, माननीय डाक्टर प्राध्यापक डाक्टर सङ्गीता सिंह, माननीय डाक्टर कुशेन्द्र बहादुर महत, माननीय प्राध्यापक डाक्टर शिवराज अधिकारी, माननीय डाक्टर अरनिको कुमार पाण्डे, श्री मधु कुमार मरासिनी सचिव अर्थ मन्त्रालय सदस्य पदेन रहने व्यवस्था रहेको थियो भने सदस्य पदेन। त्यसपछि डाक्टर तोया नारायण ग्यावली सदस्य सचिव। राष्ट्रिय योजना आयोगमा प्रायः सबै डाक्टर उपाधि गरेका छन्। एउटा प्रधानमन्त्रीको नाममा डाक्टर उपाधि छैन। त्यसै गरी यो अर्थ सचिव, अर्थ मन्त्रालयको अर्थ सचिवको पनि डाक्टर उपाधि रहन्छ। प्रायः सबै डाक्टर पिएचडी होल्डरहरू हुनुहुन्छ। त्यस कारणले यो सोर्हौ योजना एकदम उत्तम आएको म विश्वास गर्दछु। अब राष्ट्रिय योजना आयोगको बारेमा छोटो कुरा गरौँ। विषयगत रूपमा यो तालिका हो। तालिका हाम्रो किनकि राष्ट्रिय योजना आयोग 284 पेजको छ है, यो पार्ट पार्टमा आउनेछ। म चाहिँ पहिला परिचयतर्फ जान्छु। परिचय के हो त राष्ट्रिय योजना अथवा सोर्हौ योजनाको परिचयका बारेमा म संक्षिप्तमा कुरा गर्छु। संक्षिप्त हुँदैन, यो विषय लामो नै हुन्छ। समग्रमा नबुझिकन हामीले राष्ट्रिय योजना आयोगको बारेमा जानकार हुँदैनौँ है। नेपालले योजनाबद्ध विकासको करिब 7 दशक लामो प्रयासबाट आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। यस अवधिमा समय समयमा राजनीतिक प्रणाली र शासकीय स्वरूपमा आएको परिवर्तनलाई आवधिक योजनामा आत्मसात गरी विकास योजनाको सोच, गन्तव्य, प्राथमिकता र कार्यक्रमलाई परिष्कृत गर्दै योजनाबद्ध विकास प्रक्रियालाई निरन्तर अघि बढाइएको छ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य राखेको छ। मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको दायरालाई फराकिलो बनाउँदै आर्थिक समृद्धि सहितको सामाजिक न्याय र समानता सुनिश्चित गर्ने समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्त अवलम्बन गर्न जोड दिएको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख र समृद्ध अर्थतन्त्रको निर्माण गर्ने राज्यको आर्थिक उद्देश्य रहेको छ। विक्रम सम्वत 2100 सम्ममा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्ने दीर्घकालीन सोच तय गरिएको छ। त्यस्तै सार्वजनिक, निजी र सहकारी क्षेत्रको सक्रिय सहभागिताका लागि 2083मा नेपाललाई अति कम विकसितबाट विकसित देशमा स्तरोन्नति गर्ने र 87 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आयको भएको मुलुकमा पुर्याउने लक्ष्य तय गरिएको छ। सोही आधारमा जारी भएको 15औं योजना 76-81 को कार्यान्वयन अवधि 2081 असार मसान्तमा समाप्त भएको हुँदा त्यसपछिको 5 वर्ष 81-86 अवधिमा कार्यान्वयन गर्ने गरी यो सोर्हौ योजना तर्जुमा गरिएको छ। विक्रम सम्वत 2013 सालमा योजनाबद्ध विकासलाई मार्गदर्शन गर्न संस्थागत संरचनाको रूपमा प्रधानमन्त्रीको अध्यक्षतामा गठित योजना आयोगले प्रथम पञ्चवर्षीय योजना 13-14, 17-18 जारी गरी कार्यान्वयनमा ल्याएसँगै नेपालमा योजनाबद्ध विकासको थालनी भएको हो। विक्रम सम्वत 2017 देखि 46 सम्म मुलुकमा कायम रहेको पञ्चायती शासनकालमा दोस्रोदेखि सातौं आवधिक योजना तर्जुमा गरी कार्यान्वयन भए। दोस्रोदेखि सातौंसम्म पञ्चायत कालको योजनाहरू भए। 2046मा बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना भए पश्चात सङ्घीय स्वरूपको शासकीय व्यवस्था स्थापना हुनु अघिसम्म आठौं योजना 49देखि 53देखि 13औं योजना 70देखि 73सम्म तर्जुमा गरी कार्यान्वयन गरिएको थियो। त्यसै गरी 2072मा सङ्घीय स्वरूपको लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय व्यवस्था स्थापना गर्न नेपालको संविधान जारी भए पश्चात 14औं योजना 73-76, 73-75 भनौँ तर्जुमा गरी कार्यान्वयनमा ल्याइयो। नयाँ संविधान अनुरूप सबै स्थानीय तह र सङ्घ तथा प्रदेशको निर्वाचनबाट नयाँ निर्वाचित सरकार स्थापना भएसँगै राष्ट्रिय रूपमा 15 योजना 76-80 र सबै प्रदेशहरूमा आआफ्नो प्रथम प्रादेशिक योजना तर्जुमा गरी कार्यान्वयनमा रहेका छन्। स्थानीय तहहरूले पनि आफ्ना आवधिक योजना बनाई कार्यान्वयन गरिरहेका छन्। आर्थिक वर्ष 18 2047-48 गरी 3वटा आर्थिक वर्ष आवधिक योजना कार्यान्वयनका दृष्टिकोणले योजना विहीन वर्षका रूपमा रहे। दोस्रो र 11औंदेखि 14औंसम्मका 5वटा योजनाहरू त्रिवर्षीय र अन्य 10वटा योजनाहरू पञ्चवर्षीय योजनाको रूपमा तर्जुमा गरिएका थिए। पहिलो योजनाले उत्पादनको वृद्धि तथा कामको प्रवर्धन गर्नका लागि आर्थिक वृद्धि र सामाजिक विकासको ध्येयलाई आत्मसात गर्दै उच्चतम सदुपयोग गर्ने रणनीति लिएको थियो। यस योजनाले सामाजिक सेवा र आर्थिक विकासका लागि आवश्यक कृषि, सडक, बिजुली तथा आधारभूत पूर्वाधारको जग निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याएको थियो। 2013-18 17 अथवा 14-18 पहिलो पञ्चवर्षीय योजना आर्थिक विकासका लागि आवश्यक कृषि, सडक, बिजुली जस्ता आधारभूत पूर्वाधारको जग निर्माण गर्ने महत्त्वपूर्ण योगदान पुर्याएको पहिलो पञ्चवर्षीय योजना पश्चात 2019-18 सालमा त योजनाविहीन वर्ष रह्यो। पहिलो र दोस्रो योजनाको पञ्चवर्षीय योजनाको बीचमा एउटा वर्ष ग्याप रह्यो, यो हो 2018, किनकि हामी 2019-20 र 21-22 भन्छौँ। त्रिवर्षीय योजना सुरु भयो, फेरि दोस्रो योजना त्रिवर्षीय योजना रह्यो। दोस्रो योजनाले दीर्घकालीन योजनाको लागि आधार निर्माण गर्ने गरी आर्थिक विकास, रोजगारी वृद्धि र न्यायोचित सामाजिक व्यवस्थालाई मुख्य उद्देश्यको रूपमा अङ्गीकार गरी आधारभूत पूर्वाधारको निर्माण, कृषि तथा औद्योगिक विकास र सामाजिक सेवाको सुव्यवस्था गर्ने कार्यक्रमलाई प्राथमिकताको रूपमा राखेको थियो। यस योजनालाई आर्थिक विकासका दृष्टिकोणबाट महत्त्वपूर्ण योजनाको रूपमा लिने गरिएको छ। तेस्रो योजना 2022 देखि 26 सम्म रहेको थियो। यसलाई 22-23, 26-27 भनेर चिन्छौँ हामी। तेस्रो योजना। तेस्रो योजनाले न्यायपूर्ण सामाजिक व्यवस्थाको स्थापना र संरक्षणद्वारा जनकल्याणको अभिवृद्धि गर्ने मुख्य उद्देश्यसहित खाद्यान्न उत्पादन र वैदेशिक व्यापारमा वृद्धि, औद्योगिक विकास तथा सामाजिक विभेद र असमानताको निराकरण जस्ता उद्देश्यहरू लिएको थियो। कृषि विकासमा प्रगतिशील परिवर्तन र यातायातको व्यवस्थापन, उद्योग र विद्युत शक्तिको विकासलाई प्राथमिकतामा राखेर कार्यान्वयन गरिएको यस योजनालाई योजनाबद्ध विकास प्रणालीको एक महत्त्वपूर्ण खुड्किलाको रूपमा लिन सकिन्छ। 2081-86 को सोह्रौँ योजनासम्ममा आइपुग्दा तेह्रौँ योजनाले चाहिँ एउटा योजनाबद्ध विकासको एउटा खुड्किलो हो तेह्रौँ योजना भनेर भनिएको छ। चौथो योजना 27-28 देखि 31-32 सम्म सञ्चालनमा आएको थियो। यो पञ्चवर्षीय योजना हो। चौथो योजनाले उत्पादन वृद्धि गर्ने, यातायात सञ्चार विकास, विद्युत जस्ता विकासका आधार तयार गर्ने, कृषि विकास र उद्योगहरूको सुदृढीकरण तथा अन्तर्राष्ट्रिय व्यापार विस्तार र विविधीकरण गर्ने जस्ता वृद्धि नियन्त्रण गर्ने, श्रम शक्तिको प्रभावकारी उपयोग गर्ने कार्यलाई प्राथमिकता दिएको थियो। यही अवधिमा सन्तुलित विकास र राष्ट्रिय शिक्षा पद्धतिको सुरुवात गर्नुको साथै सामाजिक विकासका आधार निर्माणमा महत्त्वपूर्ण कार्य भएको थियो। पाँचौं योजनालाई हेर्ने हो भने 32 देखि 36, 32 33, 36 37 पाँचौं योजनामा उत्पादनमा वृद्धि, श्रम शक्तिको अधिकतम उपयोग र क्षेत्रीय सन्तुलन मूलभूत उद्देश्य रहेको थियो। यस योजनाले आन्तरिक साधनको परिचालन, लगानी र उत्पादनको उपयुक्त ढाँचा, श्रम उपयोग विधि, समष्टिगत आर्थिक स्थायित्व र औद्योगिक व्यवस्था, व्यापार जस्ता वृद्धि तथा विविधीकरण र भूमि व्यवस्थालाई महत्त्वपूर्ण नीति तथा कार्यक्रमको रूपमा आत्मसात गरेको थियो। साथै निकासी व्यापारको लागि खाद्यान्न उत्पादनमा जोड दिने, जमिनको उत्पादकत्व वृद्धि गर्न लगानीमा वृद्धि गर्ने, श्रममूलक कृषि विकासबाट रोजगारी वृद्धि गर्ने, गैर कृषि क्षेत्रमा कम लगानीबाट बढी रोजगारी सिर्जना गर्न, घरेलु तथा साना उद्योगहरूको विकास गर्ने, ग्रामीण जनताको आय अभिवृद्धि गर्ने कार्यलाई प्राथमिकतामा राखिएको थियो। छैटौँ योजनालाई 37-38 देखि 41-42लाई छैटौं योजनालाई हेर्ने हो भने छैटौं योजनाले तीव्र आर्थिक विकास, आर्थिक वृद्धि हासिल गर्ने, उत्पादनशील योजना, उत्पादनशील रोजगारी सिर्जना गर्ने र जनताको न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने उद्देश्य राखेको थियो। यस योजनामा आधारभूत विकासका नीतिहरूको रूपमा कृषि क्षेत्रको विकास, घरेलु तथा साना उद्योगको विकास, निकासी व्यापार र पर्यटन विकास, प्राकृतिक स्रोत र सम्पदाको संरक्षण र जलस्रोतको विकासलाई प्राथमिकता दिएको थियो। साथै योजनामा सिर्जना गरिएका आधारशिलाको पूर्ण उपयोग गरी बढी साधन उपयोग गर्न अर्थतन्त्रको सक्षमता अभिवृद्धिमा जोड दिएको थियो। सातौं योजनाले 42 43 46 47 यानि कि पञ्चायतकालको अन्तिम योजना सातौं योजना। सातौं योजनाले छैटौं योजनाका कार्यक्रमलाई सम्पन्न गर्ने गरी निरन्तरता दिँदै उत्पादन एवं उत्पादनशील रोजगारीमा वृद्धि र जनताको न्यूनतम आवश्यकताको परिपूर्तिलाई मुख्य उद्देश्यको रूपमा लिएको थियो। कृषि, वन सम्पदा, भू संरक्षण, जलस्रोत, उद्योग, निकासी व्यापार तथा पर्यटन विकासलाई प्राथमिकतामा राखी राष्ट्रिय आर्थिक एकीकरण, विकेन्द्रीकरण र विकास प्रशासनको सुदृढीकरणलाई आधारभूत विकास नीतिको रूपमा कार्यान्वयन गरिएको थियो। साथै योजना तर्जुमा र कार्यान्वयन बीचमा रहने खाडलाई कम गर्न विशेष जोड दिएको थियो। यो पञ्चायतकालको अन्तिम योजना हो, सातौं योजना। अब नेपालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापन पछि आएको आठौं योजना 49 50, 53 54, 48 र 49मा आएन। 2 वर्ष योजना विहीन वर्ष रह्यो। पञ्चायत सुरु हुँदा, पञ्चायत उदय हुँदा र पञ्चायत अवसान हुँदाखेरि योजना विहीन वर्ष रहे। कण्ठ गर्ने सजिलो, पञ्चायत उदयमान हुँदा 18 सालमा, पञ्चायतको पतन हुने बेलामा 48 49 सालमा योजना विहीन वर्ष रहे। आठौं योजना बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएपछि तर्जुमा गरिएको पहिलो आवधिक योजना हो। यस योजनाले आर्थिक विकासका महत्त्वपूर्ण मुद्दाहरूलाई अघि सारेको थियो। साथै दिगो आर्थिक वृद्धि गर्ने, गरिबी निवारण गर्ने तथा क्षेत्रीय असन्तुलन घटाउने प्रमुख उद्देश्यहरूसहित कृषिमा सघनता र विविधीकरण, ऊर्जा तथा ग्रामीण पूर्वाधार विकास, रोजगारी सिर्जना, जनशक्ति विकास, जनसङ्ख्या वृद्धिमा नियन्त्रण, औद्योगिक विकास तथा पर्यटन प्रवर्धनमा जोड दिएको थियो। निजी क्षेत्रको भूमिका वृद्धि गर्ने तथा आर्थिक उदारीकरणको नीतिसहित दिगो आर्थिक विकास र अनुगमन तथा मूल्याङ्कनलाई प्राथमिकता दिएको यस योजनामा समावेश गरिएका जैविक प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग, कृषि, पर्यावरणीय विकास, औद्योगिक विशिष्टीकरण, गैर कृषि क्षेत्रको वृद्धि तथा समता सहभागितामूलक विकास सम्बन्धी विषयहरू उल्लेख गरिएका छन्। नौं योजना 2054-55 देखि 58-59 सम्म सुरु भएको यो योजना नौं योजनाले 20 वर्ष दीर्घकालीन विकास अवधारणासँग तादाम्यता कायम गर्दै गरिबी निवारणलाई एक मात्र उद्देश्यको रूपमा अङ्गीकार गरी कृषि तथा वन, जलस्रोत तथा ऊर्जा, मानव संसाधन र सामाजिक विकास, औद्योगिकरण, पर्यटन विकास र अन्तर्राष्ट्रिय व्यापार तथा भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखेको थियो। विकेन्द्रीकरण विकासमा सरकारवालाहरूको सक्रिय सहभागिता, वित्तीय संरचना, शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारका कार्यक्रमहरूको निक्षेपण तथा सडक गुरु योजना जस्ता विषयहरू यस योजनामा विशेष रहेका थिए। दशौं योजना 2059-60 देखि 2063-64 यस योजनाले सरकार, स्थानीय निकाय, गैर सरकारी क्षेत्र, निजी क्षेत्र र नागरिक समाजको संयुक्त सहभागितामा स्रोत साधनहरूको समुचित परिचालन गरी गरिबी घटाउने उद्देश्य लिएको थियो। यसमा उच्च दिगो र फराकिलो आर्थिक वृद्धि, सामाजिक क्षेत्र र ग्रामीण पूर्वाधारको विकास लक्षित कार्यक्रमहरू र सुशासन जस्ता रणनीतिहरू समावेश गरिएका थिए। कृषिको व्यवसायीकरण, महिला सशक्तिकरण, लैङ्गिक समानता, समावेशीकरण, डिजिटल तथ्याङ्कीय भूसूचना प्रणाली, सामुदायिक वन व्यवस्थापन जस्ता विषयहरू यस योजनामा उल्लेखनीय पक्षहरू रहेका थिए। सहस्राब्दी विकास लक्ष्यलाई आन्तरिकीकरण गरेको र यो योजना विशेष गरी गरिबी निवारणको एक रणनीति पत्रको रूपमा रहेको देखिन्छ। 11औं योजनालाई 2064-65 देखि सुरु गरी 66-67मा अन्त्य गरिएको थियो।
11औं योजना समृद्ध, आधुनिक र न्यायपूर्ण नेपाल निर्माणका लागि आर्थिक सामाजिक रूपान्तरणको आधार तयार गर्ने प्रमुख लक्ष्यसहित शान्ति स्थापना, सामाजिक एकता, द्वन्द्वपछिको पूर्वाधार निर्माणमा केन्द्रित योजना हो यो। किनकि 62-63को आन्दोलनपछि नेपालमा चाहिँ 2052-53देखि सुरु भएको माओवादी जनयुद्ध अन्त्य भएको थियो। अब त्यो बिचमा भएका सबै शान्ति स्थापना भइसकेपछि भएका सामाजिक एकता भएको छ, शान्ति भएको छ, द्वन्द्वपछिको पूर्वाधार निर्माणमा केन्द्रित हुनु पर्यो नि त। अब द्वन्द्वकालमा कति भौतिक पूर्वाधारहरू नष्ट गरिएका थिए। यस योजनाका प्राथमिकताका क्षेत्रहरूमा भौतिक संरचनाको पुनर्निर्माण र पुनर्स्थापना, सामाजिक एकीकरण, समावेशीकरण तथा सामाजिक मानव संसाधन विकास रहेको अवस्था हो 11औं योजना। 64-65 भन्ने बित्तिकै हामी सम्झिन्छौँ कि तोडफोड भएका भौतिक संरचनाहरू पुनर्निर्माण गर्नुपर्ने, पुनर्स्थापना गर्नुपर्ने, सामाजिक एकीकरण गर्नुपर्ने, समावेशीकरण गर्नुपर्ने, मानव संसाधन विकास गर्नुपर्ने। यस योजनाले भूमिगत सिँचाइ र नयाँ सडक निर्माण, वैकल्पिक ऊर्जाको क्षेत्रमा सौर्य ऊर्जाको विकास र विद्यालय भर्ना दर वृद्धि र मातृ मृत्यु दर न्यूनीकरणको क्षेत्रमा विशेष जोड दिएको थियो। 12औं योजनामा आउँदा 67-68, 68, 67-68, 69-71 यो 3 वर्षीय योजना देखियो। 12औं योजनाले रोजगार केन्द्रित समावेशी तथा समन्वयिक आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने, दिगो शान्ति स्थापना गर्ने एवं आम जनताको जीवनमा परिवर्तनको प्रत्यक्ष प्रत्याभूति दिलाउने उद्देश्य लिएको थियो। यस योजनामा भौतिक तथा सामाजिक पूर्वाधारको सन्तुलित विकास गरी विकास, रोजगारी सिर्जना, आर्थिक वृद्धि, समावेशीकरण, सुशासन र वातावरण संरक्षणलाई प्राथमिकतामा राखिएको थियो। यस योजनामा सहस्राब्दी विकास लक्ष्यमा सामाजिक सूचकतर्फको लक्ष्य प्राप्ति, शोधनान्तर बचत र राजस्व वृद्धिको क्षेत्रमा विशेष उपलब्धि हासिल भएको थियो। त्यसै गरी 13औं योजनालाई 70-71देखि 72-73 यो पनि त्रिवर्षीय योजना हो। 13औं योजनाले नेपाललाई अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सोचसहित देशमा व्याप्त सामाजिक, आर्थिक र मानवीय गरिबी घटाई आम जनताको जीवनस्तरमा प्रत्यक्ष परिवर्तनको अनुभूति दिलाउने उद्देश्य लिएको थियो। यस योजनामा जलविद्युत तथा ऊर्जा विकास, कृषिको उत्पादकत्व वृद्धि एवं विविधीकरण र व्यवसायीकरण, सुशासन र प्रवर्धन, प्राकृतिक स्रोत एवं वातावरण संरक्षण तथा पर्यटन र उद्योग विकासलाई प्राथमिकताका क्षेत्रको रूपमा लिएको थियो। यो योजना अवधिमा नयाँ संविधान जारी भएको थियो भने समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, टेलिफोन तथा मोबाइल फोनको घनत्व, सडक यातायातको लम्बाइ र वन जङ्गलले ढाकेको क्षेत्रफलमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको थियो। 14औं योजना 73-74देखि 75-76 यो पनि त्रिवर्षीय योजना हो। नेपालको संविधान जारी भएपछि 72 साल जेठ असोज 3 गते संविधान जारी भयो। त्यस संविधान जारी भएपछि कार्यान्वयनमा आएको 14औं योजना सङ्घीय स्वरूपको शासकीय व्यवस्थालाई मार्गदर्शन गर्ने प्रथम योजना हो 14औं योजना। यस योजनाले स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशलाई सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य निर्माण गर्ने र मध्यम आय भएको मुलुकको स्तरमा पुर्याउने लक्ष्य लिएको थियो 14औं योजनाले। यो योजनाले उत्पादनशील रोजगारी र न्यायपूर्ण वितरण सहितको उच्च आर्थिक वृद्धि दरद्वारा द्रुत रूपमा गरिबी न्यूनीकरण गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्ने उद्देश्य लिएको थियो। यस योजना अवधिमा वार्षिक औसत 7.2% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएकोमा लक्ष्यभन्दा अधिक अर्थात् 7.4% औसत आर्थिक वृद्धि हासिल भएको देखिन्छ। यो योजनाले दिगो विकास लक्ष्यलाई आन्तरिकरण गरी कार्यान्वयनमा जोड दिएको थियो। मुलुकको विकास र समृद्धिको प्रस्थान बिन्दुको आधार निर्माण गर्ने, वित्त नीति र मौद्रिक नीति बीचको उचित तालमेल सहित न्यून मुद्रास्फीति कायम गर्ने, मानव विकास सूचकाङ्क तथा सामाजिक क्षेत्रतर्फ उच्च लक्ष्य हासिल गर्ने जस्ता उपलब्धिका कारण तर्जुमा तथा कार्यान्वयन दुवै दृष्टिकोणबाट 14औं योजना विशेष रहेको थियो। 15औं योजना दीर्घकालीन सोच 2100 अन्तर्गत पहिलो 5 वर्ष समृद्धिको आधार सिर्जना गर्ने लक्ष्यका साथ कार्यान्वयनमा ल्याइएको 15औं योजनाको नतिजा मिश्रित रहेको छ। मूलत 14औं योजनाले तयार गरेको उच्च आर्थिक वृद्धिको आधार सङ्घीयता कार्यान्वयनको सुरुवात, राजनीतिक अस्थिरता, लामो समयदेखि कायम रहेको विद्युत लोड सेडिङको अन्त्य तथा अक्सर भइरहने बन्द हडतालको अन्त्यको पृष्ठभूमिमा 15औं योजना अवधिमा औसत 9.6% उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको थियो। 15औं योजनाको पहिलो वर्षमा नै कोभिड-19 महामारीले देशको आर्थिक सामाजिक अवस्थामा गम्भीर असर पारेको कारण मुलुकको अर्थतन्त्र खुम्चिन पुग्यो। सङ्क्रमण नियन्त्रणका लागि गरिएको बन्दाबन्दी र सामाजिक दूरी कायम गर्नुपर्ने व्यवस्थाले अर्थतन्त्रको सबै क्षेत्रको उत्पादन तथा रोजगारी प्रभावित भई आर्थिक गतिविधि उल्लेख्य रूपमा घट्न पुग्यो। आपूर्ति श्रृङ्खला अवरुद्ध भयो र मुलुकको समग्र विकास प्रयास र उपलब्धिमा अपूरणीय क्षति। यसले गर्दा आर्थिक वर्ष 76-77 मा आर्थिक वृद्धि दर 2.4%ले ऋणात्मक रहन गयो। कोभिड-19 महामारीको असरस्वरूप आर्थिक वर्ष 76-77 मा रु 2 खर्ब 79 अर्ब र आर्थिक वर्ष 77-78 मा 3 खर्ब 33 अर्ब बराबर कुल गार्हस्थ उत्पादनमा क्षति पुगेको, करिब 4% बिन्दुले गरिबी बढेको र सो अनुरूप थप 12 लाख जनसङ्ख्या गरिबीको रेखामुनि पर्न गएको अनुमान गरिएको थियो। अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा सङ्कुचन आएको थियो। कोभिड-19 को महामारीबाट आन्तरिक र बाह्य पर्यटन क्षेत्र प्रभावित हुँदा यस क्षेत्रको आय खुम्चिन पुग्यो। अधिकांश उद्योग व्यवसाय बन्द गरिएको, आपूर्ति श्रृङ्खला टुटेको, सार्वजनिक यातायात बन्द भएको तथा अन्य आर्थिक गतिविधिमा कमी आएको कारण विद्युत खपतमा भारी गिरावट आयो। महामारीको अवधिमा उद्योग क्षेत्रको उत्पादन घट्न पुग्यो। महामारीबाट प्रभावित उद्योग व्यवसायलाई राहत दिन विशेष कर्जा कार्यक्रम पनि ल्याइएको थियो। कोभिड-19 अवधिभर नेपाल राष्ट्र बैङ्कले विद्युतीय भुक्तानीलाई प्रोत्साहन गरेकाले सर्वसाधारणमा विद्युतीय भुक्तानीको बानी विकास हुन गयो भने यसबाट औपचारिक कारोबार वृद्धि हुन सहयोग पुग्यो। कोभिड-19 को सुरुवातको समयमा उपयोग उपभोगमा कमी आउँदा बाह्य क्षेत्रमा केही सुधार आएकोमा बन्दाबन्दी खुकुलो हुनासाथ आर्थिक क्रियाकलापमा आएको तीव्रताले बाह्य क्षेत्रमा दबाव सिर्जना हुन पुग्यो। उच्च आयात र कमजोर निर्यात र न्यून विप्रेषण प्रवाहका कारण चालु खाता घाटा उच्च रहन गयो। यसबाट शोधनान्तर घाटा उच्च हुन गयो र विदेशी विनिमय सञ्चित उच्च दरमा घट्न थाल्यो, जसले गर्दा यी आयातमा विभिन्न परिमाणात्मक बन्देज एवं कसिलो मौद्रिक नीति समेत लागू गर्नु पर्यो। कोभिड-19 संक्रमणका कारण योजनाले तय गरेका लगानीका अल्पकालीन प्राथमिकताहरू फेरिए। महामारी नियन्त्रणका लागि स्वास्थ्य पूर्वाधारका उल्लेखनीय लगानी बढाउँदा स्वास्थ्य सेवा प्रवाहको क्षमता वृद्धि हुन सक्यो। तर कोभिड-19कै कारण पूर्वाधार निर्माणका कार्यहरू रोकिए। जलविद्युत उत्पादन तथा प्रसारण आयोजनाहरूको निर्माण रोकिन पुग्यो। शिक्षा क्षेत्र सबै प्रभावित भयो, जसले गर्दा यी क्षेत्रमा उल्लेख्य सङ्ख्यामा रोजगारी गुम्न पुग्यो। अर्कोतर्फ कोभिड-19ले सूचना तथा सञ्चार क्षेत्रमा एउटा महत्त्वपूर्ण अवसर सिर्जना गर्यो। इन्टरनेट सुविधामा विस्तार भई सरकारी निजी सबै प्रकारका कारोबारहरू पूर्ण वा आंशिक रूपमा विद्युतीय माध्यमको प्रयोग वृद्धि हुन पुग्यो। बन्दाबन्दीका कारण काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा धुलो र ध्वनि प्रदूषणमा न्यूनता आउनुको साथै यातायात क्षेत्रमा हरित ग्यास उत्सर्जनमा कमी आएको देखिन्छ। 15औं योजना अवधिमा नै रुस र युक्रेन बीचको द्वन्द्वका कारण अन्तर्राष्ट्रिय आपूर्ति प्रणालीमा अवरोध आउँदा वस्तु अभाव र पेट्रोलियम पदार्थ लगायतका आयातित वस्तुको मूल्य वृद्धि जस्ता असर देखा परे। मुलुकभित्र आन्तरिक राजनीतिक स्थिरता पनि अपेक्षा अनुसार कायम हुन सकेन। त्यसै गरी 2080 कार्तिकमा गएको भूकम्पले पश्चिम नेपालको जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा जनधनको क्षति हुन पुगेको थियो। समग्रमा 15औं योजनाले तय गरेको नीति, रणनीति, कार्यनीति र कार्यक्रमहरूको कार्यान्वयन अपेक्षित रूपमा अघि बढ्न सकेनन्। योजना अवधिमा 9.6%को औसत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएकोमा केवल 2.6% औसत वृद्धि हासिल भएको छ। आर्थिक वर्ष 80-81 मा आर्थिक वृद्धि 3.5% र प्रति व्यक्ति आय 1456 अमेरिकी डलर रहेको प्रारम्भिक अनुमान छ। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान क्रमशः घट्दै गए पनि उत्पादनमूलक उद्योगको योगदान बढ्न सकेको छैन। 15औं योजनाको अन्त्यसम्ममा कुल गृहस्थ उत्पादनमा कृषि, वन तथा मत्स्य पालन र उत्पादनमूलक उद्योगको योगदान क्रमशः 22.3% र 6.5% हुने अनुमान गरिएकोमा उक्त योगदान क्रमशः 24.1% र 4.9% रहेको छ भने कुल गृहस्थ उत्पादनमा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः 24.6%, 12.5% र 65.9% रहने प्रारम्भिक अनुमान गरिएको छ। कुल गृहस्थ उपभोगमा भएको वृद्धिका कारण बाह्य राष्ट्रिय बचत पनि लक्ष्यभन्दा न्यून रहेको देखिएको छ। यसै गरी कुल गृहस्थ उत्पादन र कुल स्थिर पुँजी लगानी बीचको अनुपात योजनाको अन्त्यसम्ममा 41.6% पुर्याउने लक्ष्य लिएकोमा आर्थिक वर्ष 80-81 मा सो अनुपात 24.5% मात्र रहेको छ। सार्वजनिक वित्ततर्फ सरकारको आम्दानी तथा खर्चको प्रगति लक्ष्यभन्दा न्यून रहेको छ। यस अवधिमा पुँजीगत खर्च अपेक्षित रूपमा बढ्न सकेको छैन। 15औं योजनाको अन्त्यसम्ममा कुल गृहस्थ उत्पादनको अनुपातमा कुल सरकारी खर्च तथा राजस्व क्रमशः 43.3% र 30% पुग्ने अनुमान रहेकोमा आर्थिक वर्ष 79-80 मा उक्त अनुपात क्रमशः 26.3% र 17.9% कायम भएको छ। 15औं योजनाको सुरु अवधिमा मुद्रास्फीति अपेक्षित रूपमा न्यून रहेकोमा आर्थिक वर्ष 79-80 मा वार्षिक औसत मुद्रास्फीति 7.7% रहन गयो। योजना अवधिमा व्यापार घाटा उच्च हुनुको साथै चालु खाता समेत उच्च दबावमा रहन पुग्यो। वस्तु र सेवाको निर्यात र आयातको कुल गृहस्थ उत्पादनसँगको अनुपात 15 योजनाको अन्त्यसम्ममा क्रमशः 15% र 49% रहने लक्ष्य रहेकोमा यो अनुपात क्रमशः 7.0% र 34.7% कायम भएको छ। मुलुकभित्र लगानीको माग पुरा गर्ने वैदेशिक लगानीलाई एउटा आधारका रूपमा अगाडि बढाउन खोजिएको भए तापनि 15औं योजना अवधिमा सोही अनुरूप वैदेशिक लगानी आउन सकेन। कुल गृहस्थ उत्पादनमा कुल वैदेशिक लगानीको अनुपात 3% हुने लक्ष्य रहेकोमा आर्थिक वर्ष 79-80 मा सो अनुपात 0.2% मात्र रह्यो। यसरी अर्थतन्त्रको कमजोर उत्पादन क्षमता, बढ्दो उपभोगको प्रवृत्ति, चालु खाता घाटा, विदेशी मुद्राको सञ्चितमा दबाव जस्ता कारणहरूले अर्थतन्त्रको बाह्य क्षेत्रमा व्यवस्थापनमा चुनौती थपिएकोमा योजनाको अन्तिम वर्ष 81-82 80-81 मा आइपुग्दा जलविद्युत उत्पादन, पर्यटन आगमन, विप्रेषण आप्रवाह तथा विदेशी विनिमय सञ्चित वृद्धि हुँदै गएको छ। योजनाबद्ध विकास प्रारम्भ भएदेखि हालसम्मका आवधिक योजनाले निर्धारण गरेको आर्थिक वृद्धिको लक्ष्य र प्रगति तालिकामा प्रस्तुत गरिएको छ। पहिलो योजना 2013देखि 18सम्म चलेको थियो, 5 वर्ष नै थियो। यसको कुल लगानी अनुमान 0.3% रहेको थियो र प्रगतिका लागि त लक्ष्य र प्रगति तोकिएको थिएन। दोस्रो योजना 19देखि 22 3 वर्षीय योजना थियो, 0.6% कुल लगानी अनुमान 0.6 थियो, यो अर्बमा हो है, रु अर्बमा। त्यसै गरी तेस्रो योजना 22देखि 27 5 वर्ष 2.5 अर्बमा। चौथो 5 वर्षे 27देखि 32 3.44% थियो, लक्ष्य 4, प्रगति चाहिँ 2.6 रह्यो। त्यसै गरी पाँचौँमा 5 वर्ष योजना थियो, 32देखि 37 9.20% लगानी। यसपटक यसमा चाहिँ दुई पटक एनाउन्स गरेको छ 11.40 है।
र यसको प्रगति चाहिँ 2.3% रह्यो। अनुमान लक्ष्य औसत वृद्धि प्रतिशत लक्ष्य कायम गरेको थिएन। त्यसै गरी छैटौँ योजनामा 37देखि 42 5 वर्ष नै थियो, 21.75%, 21.75 अनि लक्ष्य 4.3, उपलब्धि चाहिँ 4.4 बढ्यो। सातौँ 42देखि 47 5 वर्ष थियो, 29 अर्ब अनि यसको लक्ष्य 4.5 थियो भने 4.9 भएको छ, प्रगति भएको देखिन्छ। त्यसै गरी आठौँमा 49देखि 54 5 वर्षे 170 अर्ब अनि 5.1 लक्ष्य थियो भने 4.9 उपलब्धि भयो भने यहाँ घट्यो। किन घट्यो? 49 54 यसमा घटेको अवस्था देखिन्छ। नौमा चाहिँ 54 59 5 वर्षे 365 72.71 अर्ब, लक्ष्य चाहिँ 6, प्रगति 3.6। ल हेर्नुहोस्, यहाँ पनि प्रगति घट्यो, प्रगति ऋणात्मक रह्यो यहाँ पनि। 59 64 5 वर्षे 609.82 अर्ब, यहाँ 6.2 लक्ष्य राखिएको थियो भने 3.4 प्रगति भयो, यहाँ पनि घट्यो। औसत आर्थिक वृद्धि दर घट्यो। त्यसै गरी 11औँमा 64देखि 67 3 वर्षे रहेको थियो, 511 अर्ब, 5.5 लक्ष्य राखिएको थियो भने 4.7% यहाँ पनि घट्यो, प्रगति लक्ष्य अनुरूप पुगेन। त्यसै गरी 12 योजना 67 70 3 वर्षे थियो, 1023 अर्ब, 5.5% लक्ष्य निर्धारण गरेको थियो भने 3.9% प्रगति हुन गयो, यहाँ पनि घाटामै गयो। त्यसै गरी 13 योजना 70देखि 73 3 वर्षे रह्यो, 1471 अर्ब रहेको थियो भने 6.0 लक्ष्य थियो भने 3.1% प्रगति हुन गयो, यहाँ पनि नेगेटिभै रह्यो। र 14औँ योजना 73 76 र 3 वर्षे 2424.96 अरब, जहाँ 7.2 अपेक्षा गरेकोमा 7.4 प्रगति भयो, यहाँ सकारात्मक आर्थिक वृद्धि देखियो। 15 योजना 2076 81 5 वर्ष थियो, कोभिड 15 योजना चाहिँ अलिकति 92 29 अर्ब रहेको थियो, 9.6 भनेकोमा 2.6 चाहिँ आर्थिक प्रगति भएको पाइन्छ। योजनाबद्ध विकासको करिब 7 दशकको प्रयासबाट, 70 वर्षको प्रयासबाट गरिबी न्यूनीकरणमा उल्लेख्य प्रगति भएको छ भने कृषि, पर्यटन तथा उद्योग क्षेत्रमा, ऊर्जा क्षेत्रमा पनि सकारात्मक परिणामहरू देखिएका छन्। सामाजिक क्षेत्रमा विशेष गरी महिला सहभागिता तथा सशक्तिकरण एवं सामाजिक समावेशीकरण, स्वास्थ्य सेवाको विस्तारमा सकारात्मक प्रगति भएको छ। कुल साक्षरता भर्ना दरमा उल्लेख्य उपलब्धि हासिल भएको छ। महिला साक्षरता दर 30 वर्ष अघि 25% थियो भने अहिले 2078मा आएर 69.4% महिला साक्षरता प्रतिशत पुगेको छ। यो राम्रो कि नराम्रो? राम्रो। त्यसै गरी महिलाको नाममा रहेको घर वा जग्गा वा घर जग्गा दुवैको स्वामित्व 23.8% परिवारमा पुगेसँगै महिलाको सम्पत्तिमा अधिकार स्थापित हुने क्रम बढेको छ। निजामती सेवामा महिलाको सहभागिता 27.7% पुगेको छ। मातृ मृत्यु दर घट्दै गई 151 जना प्रति लाख जीवित जन्ममा सीमित भएको छ भने बाल मृत्युदरका सूचकमा पनि उल्लेख्य रूपमा सुधार आएको छ। त्यसै गरी आधारभूत खानेपानी तथा सरसफाइ सेवा अधिकांश घर परिवारमा पुगेको छ। कुल 96.7% घर परिवारमा विद्युतको पहुँच पुगेको छ। भौतिक पूर्वाधारतर्फ मुलुकको लगभग सबै क्षेत्र सडक यातायात र सञ्चारको सञ्जालमा आबद्ध भएका छन्। सिंचित भूमि तथा बाह्रै महिना सिँचाइ हुने कृषि भूमिको क्षेत्रफल वृद्धि भएको छ। खास गरी सामाजिक क्षेत्रको विकासमा उल्लेखनीय प्रगति भएको छ, तर समग्रमा मुलुकमा रहेको स्रोत साधनको उपलब्धता र विकासको सम्भावनाको तुलनामा हासिल भएको प्रगति न्यून नै रहेको देखिन्छ। आन्तरिक उत्पादन र रोजगारी सिर्जनामा आवश्यकता र सम्भावनाको तुलनामा न्यून प्रगति भएको छ। यसै अवधिमा कृषि र उत्पादन जन्य उद्योगमा लगानी, तथा मूल्य वृद्धिको अंश घट्दै गएको छ भने सेवा क्षेत्रमा लगानी र मूल्य अभिवृद्धिको अंश बढ्दै गएको छ, तर सेवा क्षेत्रले अपेक्षित रोजगारी सिर्जना गर्न सकेको छैन। यसरी विगत 67 वर्षको अवधिमा कार्यान्वयन गरिएका 15वटा योजनाको सिकाइलाई ध्यानमा राखी यो 16औं योजना तर्जुमा गरिएको छ। अब दीर्घकालीन सोच, दीर्घकालीन विकास रणनीतिको माध्यमबाट सबै प्रकारका विभेद, बहिष्करण एवं वञ्चितीकरणका अवशेष र विकासका अवरोध समाप्त गरी समाजवाद उन्मुख समृद्ध अर्थव्यवस्था निर्माण गर्न र संविधानले अङ्गीकार गरेका विकास केन्द्रित सोचलाई आवधिक योजनामा आन्तरिकीकरण गर्न नेपाल सरकारले 25 वर्षीय दीर्घकालीन सोच 76-2100 अगाडि सारेको छ। दीर्घकालीन सोच अनुरूप यस अवधिमा 15 योजनाले 19औं योजना समेत 5वटा आवधिक योजना कार्यान्वयन गरिनेछन्। दीर्घकालीन सोच, समृद्ध नेपाल, सुखी नेपाली। समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त स्वस्थ, शिक्षित र मर्यादित उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक हो नेपाल, बन्नेछ नेपाल। दीर्घकालीन राष्ट्रिय लक्ष्यहरूलाई हेर्दै जाने हो भने समृद्धि, सुख, सर्वसुलभ, आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपभोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय। त्यसै गरी सुखमा परिष्कृत र मर्यादित जीवनशैली, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता र सुरक्षा अनि सम्मान। दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्य र पछिल्लो प्रगति अवस्था तालिका 1.2 मा प्रस्तुत गरिएको छ। हामीले यो लक्ष्य 20वटा राखिएका छन्। समृद्धिका लक्ष्यहरू 20वटा राखिएका छन्। दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्य र प्रगतिको अवस्थालाई हेर्ने हो र 75, 76, 79, 80 र 2101 सम्मको लक्ष्यलाई हेर्ने हो। र विकास प्रयासमा देखिएका मूलभूत सवाल तथा चुनौतीहरूलाई हेर्ने र विश्लेषण गर्ने हो भने हालसम्मको योजनाबद्ध विकास प्रयासबाट प्राप्त उपलब्धिको अवस्था तथा 15औं योजनाको प्रगति समीक्षा समेतका आधारमा विकास प्रयासमा देखिएका मूलभूत सवाल र चुनौतीहरूलाई देहाय बमोजिम पहिचान गरिएको छ, छानिएको छ। निरन्तरको न्यून आर्थिक वृद्धि अर्थतन्त्रमा संरचनागत र उत्पादनमूलक उद्योग क्षेत्रको सङ्कुचन र द्वितीय क्षेत्रको घट्दो योगदान, प्राथमिक र द्वितीय क्षेत्रको दरिलो आधार बिनाको तृतीय क्षेत्रको विस्तार, न्यून उत्पादन तथा उत्पादकत्व, बढ्दो उत्पादन लागत तथा कमजोर प्रतिस्पर्धी क्षमता, कृषिप्रतिको बढ्दो विकर्षण र आधारभूत खाद्य पदार्थमा समेत परनिर्भरता, उपभोगमुखी आयात तथा न्यून निर्यात क्षमता र उच्च व्यापार घाटा, आन्तरिक रोजगारीका सीमित अवसरका कारण वैदेशिक रोजगारीका लागि युवा जनशक्ति पलायन, सामाजिक सुरक्षाका छरिएका कार्यक्रम, बढ्दो दायित्व, कमजोर व्यवस्थापन र न्यून सुरक्षा अनुभूति अनि उत्पादन प्रणालीसँगै नजोडिएको शिक्षा प्रणाली, उच्च शिक्षामा गुणस्तर र समयनिष्ठताको समस्या, कमजोर मानव स्रोत व्यवस्थापन, आधारभूत स्वास्थ्य सेवामा समेत आम नागरिकको न्यून पहुँच भएको कमजोर सार्वजनिक स्वास्थ्य प्रणाली, पूर्वाधारहरूको आवश्यकता र आपूर्ति बीचको बेमेल, दिगो पूर्वाधार विकासका आयामहरूको कमजोर व्यवस्थापन एवं निर्मित भौतिक पूर्वाधारको न्यून गुणस्तर, भरपर्दो एवं सुरक्षित र धान्न सकिने आधुनिक सूचना प्रविधिको प्रयोगमा न्यूनता र बढ्दो सुरक्षा चुनौती। सहरी पूर्वाधार तथा सेवा सुविधाको माग र आपूर्ति बीचमा फराकिलो खाडल एवं अव्यवस्थित सहरीकरण प्रभावकारी हुन नसकेको एकीकृत बस्ती विकास तथा स्थानान्तरण कार्यक्रम। महिला, बालबालिका, ज्येष्ठ नागरिक र सीमान्तकृत समुदायमा हिंसाको स्वरूप परिवर्तन, आर्थिक, सामाजिक, सांस्कृतिक विभेद र परम्परागत सोचको निरन्तरता, समावेशीकरण सम्बन्धित नीति, अभ्यास र नतिजा बीचको खाडल, कमजोर तहगत अन्तर सम्बन्ध, सबल सङ्घीय शासन प्रणाली मार्फत समावेशी, समन्वयिक एवं सन्तुलित प्रादेशिक विकास हासिल गर्ने दिशामा न्यून प्रगति। सामाजिक खर्चको आवश्यकता र स्रोत परिचालन क्षमता बीचको खाडल, आयातमा आधारित राजस्व ठुलो हिस्सा र अनिश्चयपूर्ण सार्वजनिक वित्त प्रणालीसँगै वित्तीय सङ्घीयता कार्यान्वयनमा चुनौती। न्यून पुँजीगत विनियोजन तथा न्यून खर्च क्षमता, पूर्वाधार जन्य परियोजना निर्माणको अनियन्त्रित लागत तथा विलम्ब लागतको तुलनामा न्यून प्रतिफल। सीमित व्यक्ति र उद्यमी बीच वित्तीय स्रोत साधनको परिचालन, परिचालित वित्तीय स्रोत साधनबाट उत्पादित र रोजगारी सिर्जनामा अपेक्षित योगदान पुग्न नसकेको अवस्था। बजार प्रतिस्पर्धाको कमजोर अवस्था, अनौपचारिक कारोबार र राजस्व एवं पुँजी चुहावटमा वृद्धि र तरलता अनि मूल्य र आपूर्तिमा अस्वाभाविक उतार चढाव। सार्वजनिक सेवा प्रवाहको गुणस्तर र सुरक्षा व्यवस्थाप्रति नागरिकको गुनासो, भ्रष्टाचार नियन्त्रण, सामाजिक न्यायको प्रत्याभूति र शीघ्र न्याय निरूपण गर्ने चुनौती। वातावरणमाथि उच्च दबाव, जलवायु परिवर्तनका असर न्यूनीकरण एवं उत्थानशील विकास र हरित अर्थतन्त्र अवलम्बन गर्ने चुनौती। विकासशील मुलुकमा स्तरोन्नतिबाट सिर्जना हुने उपलब्धिसँगै आइपर्ने चुनौतीको व्यवस्था, दिएको विकास लक्ष्यका लागि आवश्यक स्रोत व्यवस्थापन तथा प्रभावकारी कार्यान्वयन आदि चाहिँ यो 15औं योजनासम्म देखिएका समस्याहरू, मूलभूत समस्या अनि चुनौतीहरू हुन्। 16औं योजनामा मूलभूत सवाल र चुनौतीहरू 20वटा उल्लेख गरेको छ। यिनीहरूको समाधान खोज्दै हामीले फेरि अब 16औं योजनामा चाहिँ निकै सोच पनि, उद्देश्य पनि, रणनीति पनि, रूपान्तरणका क्षेत्रहरू पनि एकदम प्रभावकारी तवरबाट अगाडि बढ्नुपर्ने हुन्छ। 16औं योजनाको सोच सुशासन, सामाजिक न्याय र समृद्धि हो। अनि दीर्घकालीन सोच 2100ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै 16औं योजनाले सामाजिक सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिन्छ। सामाजिक न्यायसहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको हुन्छ। सामाजिक न्याय स्थापित गर्दै हासिल भएको समृद्धि दिगो, समावेशी, समुन्नत एवं अनुभूति योग्य हुनेछ। 16औं योजनाको उद्देश्य 3वटा मात्र छ। यो मैले कक्षा 10मा पनि लेखाएको छु। आम नागरिकले आफ्नो जीवनमा अनुभूति गर्न सक्ने विकास र सुशासन हासिल गर्नु 16औं योजनाको मूल उद्देश्य हो। यसका लागि योजनाले तय गरेको सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्यहरू देहाय बमोजिम रहेका छन्। 1, राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु रहेको छ। यो उद्देश्य हो। अब रणनीति के गर्ने त, कसरी हिँड्ने त? अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै 16औं योजनाको अवलम्बन गर्ने मुख्य रणनीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएको क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार रहेका छन्। समष्टिगत रणनीति चाहिँ सोर्हौ योजनाले चारवटा रणनीतिहरू राखेको छ। समष्टिगत रणनीतिमा चारवटा रहेको छ, जसमा विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने, विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग र वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने, अध्ययन, अनुसन्धान तथा तथ्य प्रमाणमा आधारित रही नीति निर्माण एवं विकासका कार्यक्रमहरू कार्यान्वयन गर्ने, क्षेत्रगत रूपमा अवलम्बन गरिने रूपान्तरणकारी रणनीतिहरू सम्बन्धित परिच्छेदमा उल्लेख गरिए बमोजिम हुनेछन्। संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू चाहिँ 13वटा कायम गरेको छ, जहाँ संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरूमा समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि, उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता वृद्धि, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण, गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता, योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास, लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज, प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास, गरिबी तथा असमानता न्यूनीकरण र समान समतामूलक समाज निर्माण, प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता वृद्धि र शासकीय सुधार तथा सुशासन प्रवर्धन, जैविक विविधता, जलवायु परिवर्तन, हरित अर्थतन्त्र, अति कम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयनका लागि संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू कायम गरिएका छन्। अब सोर्हौ योजनाको परिमाणात्मक लक्ष्य। सोर्हौ योजनाले लिएको सुशासन, सामाजिक न्याय र समृद्धिको सोच अनुसार रूपान्तरणकारी रणनीति तथा प्रमुख हस्तक्षेपकारी कार्यक्रमहरू कार्यान्वयन गर्दा योजना अवधिमा हासिल हुने उपलब्धिलाई देहाय अनुसारका प्रमुख सूचकहरूको आधारमा मापन गरिनेछ। विधिको शासन सूचकाङ्क 0.52बाट 0.80मा पुर्याउने, विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क 552बाट 65मा पुर्याउने, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 35बाट 43 पुर्याउने, विद्युतीय सरकार विकास सूचकाङ्क 0.51बाट 0.60मा पुर्याउने, निर्वाचन मतदाता सहभागिता 62बाट 85 पुर्याउने, अदालतमा दर्ता भएका मुद्दाको फर्छ्यौट 64बाट 75 पुर्याउने, कुल विनियोजनमा खर्चको अनुपात 80बाट 90मा पुर्याउने, बेरुजु 10.9बाट 5मा झार्ने, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली 64बाट 90मा पुर्याउने, 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 74बाट 100%मा पुर्याउने लक्ष्य सुशासनका लक्ष्यहरू कायम गरेको छ। सुशासनका 10वटा लक्ष्य छन् है, सुशासनका 10वटा लक्ष्य छन्। ती लक्ष्यहरू मैले भने। अब सामाजिक न्यायतर्फका लक्ष्य, राष्ट्रिय लक्ष्य पनि 10वटै छ। असमानता समायोजित मानव विकास सूचकाङ्क 0.424बाट 0.600मा पुर्याउने, उपभोगमा आधारित गिनी गुणक 0.3बाट 0.280मा झार्ने, सम्पत्तिमा आधारित निजी गिनी गुणक 0.24बाट 0.22मा झार्ने, उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार प्रतिशत 1.3बाट 1मा झार्ने, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32बाट 60 पुर्याउने, लैङ्गिक विकास सूचकाङ्क 0.88बाट 0.96मा पुर्याउने, लैङ्गिक असमानता सूचकाङ्क 0.49बाट 0.22मा झार्ने, रोजगारीमा महिला र पुरुषको सहभागिता 1.10बाट 1.12मा राख्ने र बाध्यकारी श्रमको दरलाई चाहिँ 1.2%बाट 0मा झार्ने, महिलाको नाममा घर जग्गा वा घर जग्गा दर्ता गरेको परिवार प्रतिशतमा 23.8बाट 35% पुर्याउने। समृद्धिका लक्ष्य 20वटा छन्। समृद्धिका लक्ष्यहरू 20वटा छन्। समृद्धिका लक्ष्यहरूपछि यो एपिसोड अन्त्य हुनेछ, प्रतीक्षा गर्नुहोला। आर्थिक वृद्धि दर 3.5बाट 7.3मा पुर्याउने, प्रति व्यक्ति आय 1456 6 2351मा पुर्याउने, गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 20.36 12मा झार्ने, गरिबी त झार्नु पर्यो नि। उपभोक्ता मुद्रास्फीति 7.7बाट 5मा झार्ने, मानव विकास सूचकाङ्क 0.601बाट 0.650मा पुर्याउने, मानव सम्पत्ति सूचकाङ्क 76बाट 78मा लग्ने, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.7बाट 24मा झार्ने, साक्षरता दर 5 वर्षमाथि 76.26 85.0मा पुर्याउने र अपेक्षित आयु जन्म हुँदाको 71.3बाट 73.0मा पुर्याउने, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थाको पहुँच भएको परिवारको सङ्ख्या 77बाट 90मा पुर्याउने हो भने उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार सङ्ख्या 25.8बाट 45%मा पुर्याउने र बेरोजगारी दर प्रतिशत 11.46 5मा झार्ने, श्रम उत्पादकत्व रु हजारमा 245 हजारबाट 275 हजारमा पुर्याउने, कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली मेट्रिक टन प्रति हेक्टरमा 3.36 अब 3.7 पुर्याउने, बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार सङ्ख्या 63बाट 85 पुर्याउने, सडक घनत्व किलोमिटर प्रति वर्ग घनमिटर 0.63बाट 0.77मा पुर्याउने, विद्युत उत्पादन जलस्रोत जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता मेगावाट 2962बाट 11,779 69 पुर्याउने अनि प्रति व्यक्ति विद्युत उपभोग 380 छ अहिले 700 पुर्याउने, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.76 अब 100% पुर्याउने, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 69.26 90मा पुर्याउने रहेको छ। सोर्हौ योजनाको सुशासन है, सुशासन मैले तीनवटै कुरा मैले भने, सुशासन अनि सामाजिक न्याय र समृद्धिका लक्ष्यहरू, यो मोस्ट इम्पोर्टेन्ट छ है। यसलाई थोरै धेरै हेर्नुपर्छ। र सोर्हौ योजनाको पेज 1 देखि 19 पेजसम्म यस एपिसोडमा प्रस्तुत गरेको छु। बाँकी 20बाट अर्को एपिसोडमा उपस्थित हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। धन्यवाद।